So hello everyone, namaste, welcome back to our channel Sister Creation and it's me Saraswati Gautam back again with a new video. अनि यहाँ अब म चट्ट एकचोटि गाउँको भ्यू देखाउँछु ल, हेर्नु ल। गाइज, अनि अहिले चाहिँ कति 7 बज्यो होला। अनि आजकल चाहिँ स्कुल जान आँटेको छ। अब जान्छ, यसको अनुहार नदेखेको त कति दिन भइसक्यो होला। म दर्शन गराइदिन्छु अनुहार, टेन्सन छैन।
जाने अब।
ए।
जुत्ता त छ नि पहिलेको।
फर्स्टमा टाउको।
मेरो त जुत्तै हरायो हौ, साँच्ची हो।
कुन पहिलेको जुत्ता लाएर जानु?
अनि बेइज्जत हुँदैन मेरो चाहिँ, लाज हुँदैन, एउटा बाङ्गोडे, एउटा बाङ्गोडे।
गाइस, त अस्ति किनेको नयाँ जुत्ता हिजो नर्स रुममा अलिकति बिरामी बिरामी भएर गएको थियो अरे कि, अनि कुन चाहिँले उडाइदिएछ, चम्पट हानेछ। खुसी हुँदै लगेर, तर भेटिन्छ आज त।
कहाँ राखेका छन् हौ?
के?
चुप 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 भइहाल्छ उनीहरूलाई।
के?
जुत्ता।
बोरामा हालेर कहाँ फ्यालेको होला नि?
ढिलो भइजान तेरो ढाड।
के अरे अंशीको जुत्ता हराएर अनि के अरे कुन चाहिँको लाएर आएछ, यत्रो उक्केको होइन, पक्कै उक्केको। अनि लाज भएर टेप टालेर जान भनेको अर्काको जुत्तामा टिर्ने बेला, ए पुर्याउने बेला टेप टालेर जानु भन्दै बौलाउँदैछ गाइज होइन। गइसक्यो, देखिहाल्नु भयो होइन। अनि मम्मी चाहिँ यहाँ उहाँ।
गाइस, एउटा कुरा भन्नुपर्ने हो क्या, सुन्दै सुन्दैन, फोन फोन गर्दै गई। के अरे टेप हटाएर दिएर त के हुन्छ त?
अनि अब उसलाई लाज हुन्छ अरे, अब लाज भएपछि अब लाजै हुन्छ।
यता आइज न, चार्जर छोड सानो।
यो मैले भिजाइदिएको थियो अनुश्रीलाई खाओस् भनेर, नखाइ गएछ।
गाइज, हिजो मैले यो साडी लाउँछु भनेको थिएँ कि, तर मैले लाइनँ, त्यही भएर आज लगाइदिएर देखाइदिएछु गाइज।
टाउकोमा बर्र पैसा पैसा आज। लक्ष्मीको दिन रहेछ।
मम्मीलाई देखाउँछु त के भन्नु। माइल।
दिदी।
Look at me. कहाँबाट पैसा?
टेक्निक हेर न, यहाँनिर भट्ट राख्नु भएको छ मेरो टाउकोमा बरर।
मिलेन छ त।
घिस्रो साडी।
घिस्रो साडी।
टुप्प पारे।
यो नुहाइधुवाइ गरेर यसो मेकअप टेकअप हुँदैछ कि। अनि यहाँ मैले किन लगाएको भन्दा चाहिँ यहाँ मिलेन हौ, म मिलाउँछु ल।
पैसा पैसा मसँग ये।
यसो गर्ने। यही भेस्टमाथि हानिदिएको ल।
मसँग ये।
घिस्रो तर यो चाहिँ म आफै लगाएकै साडी पत्याउनुहुन्छ होला, तर हिजो मैले देखाएको थिएँ।
5 रुपियाँ, 10 रुपियाँ, 15 रुपियाँ।
म प्रोफेसनल साडी वेयर
15, 20, 25 रुपियाँ।
गराउन चाहिँ गराउँदिनँ कि, तर जति पनि सर्ट्सहरूमा साडी देख्नुहुन्छ नि गाइज, त्यो सबै मैले लगाइदिएको ल। अलिक मजाले देखाउँछु ल, कसरी देखाउनु?
अनि त्यहाँबाट 10, 10।
झरे झरे गर्छ।
25, 26, 27, 27 रुपिज।
ऊ त्यहाँ मरिमराउमा जाने अरे, अनि मरिमराउमा जाँदा त कहाँ टिलिली रातै भएर जानु त। त्यही भएर यो साडी एकदम बेस्ट छ गाइज। गाइज, यहाँ फोटोसुट यहाँ मैले फकाएर लिएर आएको होइन, यसो यहाँ खिचौँ न अब फोटो। गाइज, यहाँ चाहिँ हाम्रो एउटा भिडियो सुट हुँदैछ, जुन भिडियो चाहिँ आज आउँछ, तर यो भिडियो भने चाहिँ भोलि आउँछ गाइज। के हो भने यहाँ चाहिँ हामी गर्दैछौँ डेयर च्यालेन्जको सुटिङ गर्दैछौँ। अनि अहिले चाहिँ हाम्रो यहाँ अलिकति सामानहरू म्यानेजमेन्ट गर्नुपर्ने भयो, अघिदेखि हराइरहेको थियौँ हामी, यसकै सुटिङमा हामी लागि परेर बसिरहेको छौँ। त्यो भिडियो चाहिँ आज आउँछ, एकदम हेर्नु होला। अनि भोलिको भ्लग पनि हेर्ने आउनु होला। सकेसम्म चाहिँ दुई चम्ची बट।
दुई चम्ची। एक चम्ची ल्याउँछ नि, फेरि खाउँदैन।
खोइ नुनको डब्बाले नि त नि।
गाइस, अहिले चाहिँ यो डेयरमा के पर्दैछ भने 2 चम्ची नुन, मुन भन्न आँटेको छु, नुन मुखमा राख्ने। अनि त्यो चाहिँ डेयर कसलाई परेको छ भन्दा अनुजलाई। ए पो भन्छ यार, के हालत खराब हुन्छ तेरो। आगर। अब एउटा भ्लगतिर हालौँ ल, ए के अरे डेयरतिर। बिस्कुन घाम टिटिक्क। गाइस, मर्यो है। अब यो भिडियो पोस्ट आउन पनि मान्छे हुँदैन होला, गर्मी भएर मान्छे पाकेर जान आँटिसक्यो होइन। तर 37 डिग्री छ भन्छ घाम चाहिँ। अब यसो फोरकास्टहरू हेर्दा तर छैन, 50 नआगे जस्तो छ। कुन दिन मान्छे पग्लेर पानी जस्तै हुन्छ होला जस्तो लागिरहेछ मलाई।
पानी पानी भन्दा पनि नपाई जान्छ जस्तो छ है गाई।
मान्छेले पानी पनि नभेट्ला जस्तो छ है। अहिलेको समयको तत्काल अवस्थामा घाम यस्तो लगेको छ कि चुडुक। अब यहाँ टेक्दा पनि पर्छ।
अलिकति यहाँ सुन न, अलिकति भाँडामा पानी यहाँ मैले राखिरहेको थिएँ, कुदेर गएर त्यो पानी समाएको त आगोबाट ग्यास बालेर आगो उम्लिन्छ नि पानी घट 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 आलु उसिन्ने जस्तो, त्यस्तो भएर तातेको छ। हात त बुरुक्कै पारेर माथि उफारे हो मैले त, के रहेछ यस्तो तातो भनेर।
त्यस्तो छ गाइस तराईमा अहिले गर्मी।
अहिले म त आफै तर्सेँ भयो बाफ्रे।
अनि यसो यसो टिकटक स्क्रोल गरेर जब पनि उफ गर्मी भन्छ,
तातो पुरै भकभकी पाएको रहेछ, अनि त्यतिसम्म घाम लागेको रहेछ आज।
खै निकालौँ।
उफ गर्मी भन्दै बसिरहेछौँ गाइस। यो फ्यान हामीले त अब यसो जतिखेर पुर्लुक्क लड्दै यसो कराउँदै भिडियो बनाउँदै गर्छौँ।
कति कति निकालौँ?
यो फ्यानले चाहिँ यसो मेरो विचारमा मलाई लागिरहेको अवस्थामा चाहिँ यसले पनि रेस्ट पाएको छ जस्तो मलाई लागेको छैन। हेर्नु बिचरा यो फोनको पनि तातेर हालत खराब भइरहेछ, मान्छे तातेर यहाँ कतिखेर पड्केला जस्तो भइरहेछ। यस्तो छ है गाइस।
बोसो त हल्का पग्लिन थाल्यो भन्छ नि,
खोइ पग्लिन्छ मान्छे, पग्लिन्छ होला है 50 डिग्रीमा त पुग्छ योपालि 50 डिग्री स्योर मैले भन्दैन कि।
पग्लिन्छ आज भोलिभरि बाँच्दैन अब।
मान्छे बाँच्न छोडिसक्यो यार गाई बस्तु भएन बिचरा।
यी हामी काम गर्न गएको मान्छेहरू भरे पुर्लुक पुर्लुक लड्यो भने भनेर काममा नदेखिन फर्केर आयौँ।
फर्काइदियो। अनि अब भुराको स्कुल पनि लाग्दैन, अब केटाकेटी हो, भुरा खुसी भयो।
यस्तो बिजोग छ
अब घरमा यसो टक्रङ्ग लडेर फ्रिजको पानी नुहाउँदै बस्नु।
यहाँ, घरमा झन् गर्मी,
तर घरमा झन् गर्मी हुन्छ, यसकोमा त अब छ सातवटा फ्यान हुन्छ, यसो अलिकति हुन्छ नि त, यसो तालमेल मिलिराखेको हुन्छ। तर घरमा त ए मान्छे थुप्रेको छ, बाफिएको छ त, टिन तातिरहेको छ झन् हाम्रो त, वरिपरि पनि टिन, माथि पनि टिन।
झन् गर्मी। कहाँ गयो हँसिया फेरि? हँस्यौ
त्यस्तो कारणले गर्दा यार गाई चाहिँ मर्न आँट्यो हेर्नु होइन। भिडियो पोस्ट गर्ने मान्छे भएन भने चाहिँ केही नभन्नु, म केही भन्न सक्दिनँ यो विषयमा चाहिँ। गर्मीले मान्छे मारिसक्यो हेर्नु है।
मिसाइदिउँ।
अब फेरि फ्यान खोलेर अब एकछिन म कसले निभाइदिएको छ यहाँ भिडियो डिस्टर्ब हुन्छ र खोले अब फ्यानमा बस्नुपर्ने हुन्छ ल।
मिसाएर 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 नाङ्ला टोर्ने मिसाएर मिसाएर
अलिक कम्ती हुन्छ होला।
गाइस म चाहिँ यहाँ नुहाइधुवाइ गरेर आएको, यहाँ हल्का पानी छिटाउला छिटाउला जस्तो गर्दैछ।
खोइ कहाँ राख्यो पानी?
मौसमको पनि टुङ्गो नहुँदो रहेछ हेर्नु हेर्नु। आजको भिडियोमा मैले कतिचोटि लुगा फेरिसकेँ, नुहाउँदै लुगा फेर्दै। गाह्रो छ है गाइस, यो धराइ हो कि तराईमा बस्नु गाह्रो छ।
त्यो खिड्कीको यतापट्टि तानेर गर न भाइ।
गर्मी त आमा के ऊ चटरो चुमुटो गर्दैछ,
गरेको गरेको
केही टुङ्गो छैन।
ल चार्जर हो त हो।
पानी कतिखेर पर्छ, के घाम लाग्छ, यही भन्दा भन्दै जानु पर्यो हामी त तराईवासीको जिन्दगी।
त्यो माथि माथि काटेको तल काटेको
तराई अनि अरू अरू गर्मी ठाउँमा बस्नुहुने सबैको जिन्दगी हे गर्मी परे भन्दै जानु पर्यो। गर्मी गर्मी गर्मी, जता पनि गर्मी, उता पनि गर्मी, त्यता पनि गर्मी, सबैतिर गर्मी गर्मी। हाय गर्मी। पानी पाउँछ होला त, हल्का आउँछ तर थाहा छ मलाई। गड्याङ गडुङ पनि गरिदिइहाल्नुपर्छ हेर्नु।
उठ्न थाल्यो पानी।
गाइस पानी पर्दैछ है।
खै पानी पस्न आँट्यो, कोट लगा न यहाँ। खोइ कोट, ठुलो कोट।
वाओ, म चाहिँ यहाँ झ्यालबाट हेर्दै बसिरहेको छु।
सरस्वती रमतम के गर्ने आइहाल्छ अहिले हेर्नु
युट्युबमा हेरेर अहिले चाहिँ म के बनाउँदैछु भन्दा बटारे मिठाई बनाउँदैछु होइन। यहाँ हुन्छ कि हुँदैन भनेर भनेको हेर्नु न, यहाँ यस्तो भयो। अब म यहाँ गर्दैछु काम कुरो।
फ्राई हुँदैछ पाएको त। त्यस्तो राम्रो चाहिँ बनाउन आएन, त्यही पनि यसो देख्ने बित्तिकै बनाइहाल्नु जस्तो लाग्छ मलाई। फेरि ट्राई गर्दैछु, यहाँ हुन्छ कि हुँदैन।
तामा बस न हौ सरस्वती, हाउडे गरेर त यहाँ म गर्मी छ, सुक्खा रोटी पकाउँदैछु। कोही के गर्ने?
गाइस मैले चाहिँ बनाइसकेँ बटारे, अलिक राम्रो देखाउँ न यसो थम्नेल खिच।
बटारे बटारिएका बनाउँदैछु। म चाहिँ सुक्खा रोटी पकाउँछु।
हुँदो रहेछ गाइस, मैले त यसो आँटाकै पनि हानिदिएको कि मैदा चाहिन्थ्यो, तर आँटाकै पनि हुँदो रहेछ। टेस्ट चाहिँ गरेको छुइनँ, अब गर्छु। मम्मी रोटी पकाउँदै हुनुहुन्छ। यस्तो
गर्मीले तत्तरी आमा पोलेको छ पुरा आलु उसिनेर।
देखिरहेछ त पक्कै।
तातो पानीमा आलु हालेर
यस्तो ग्यासमा बसेर पकाउँदा पनि यस्तो भइरहेछ गाइस।
आगोमा त झन् के उपाय।
नेक्स्ट डेमा चाहिँ मैले बनाएको छु बटारे। हेर्नु मेरो कामप्रति सम्मान गर्नु न, यसो ताली बजाइदिनु त, यसो लाइक साइक हानिदिनु त। यहाँ चाहिँ अब पेनहरू पनि काएर लगाइरहेछ। यहाँ गर्मी भएर यहाँ अवस्था छैन, यहाँ लुगा लाउने अवस्था छ। अब यसलाई टेस्ट गरौँ न। बाबा पनि खाने हो, खाने हो यो टेस्ट गर्नु त कस्तो छ।
राख्नु हौ भाइ बहिनीलाई खान म।
तपाईँ ए भाइ बहिनीलाई अरे पक्नु ल, म यहाँ खान्छु, तपाईँलाई देखाउँछु। मैले खाने हो।
कहाँ पुर्यायो पक्री?
हेर्नु कस्तो क्रन्ची क्रन्ची, कस्तो हामीले 10 रुपियाँको गोटा खान्थ्यौँ क्या।
अँ, यहाँ घरमा बनाउँदा हुने रहेछ त।
त्यही त अघि युट्युबमा देखेँ अनि ए म त जुरुक्क उठेर आएर यहाँ आँटा मुस्दै हुनुहुन्छ मम्मी, अनि यहाँ आँटाको बनाएको पो त मैले। ए हेर्नु गाइज,
ए त्यसलाई त्यत्रो पैसा दिएर 10 रुपियाँको यति खानु उनीहरू।
अब त मैले नेक्स्ट टाइमदेखि घरमै बनाउनु पऱ्यो। राम्रो भयो, मिठो भयो भने। ए लानु त खानु कस्तो छ। आँटाको भएर यहाँ फुर्किँदा फुर्किँदा नमिठो भयो भने त फेरि तनाव हुन्छ नि त। छ है,
त्यो राखै, म भ्याएकै छैन यहाँ।
मिठो लाग्यो मलाई त।
आयो है चिया, मेरो तामा निकालेको छैन।
खानु त मिठो छ।
ल ल ल ल, मलाई कस्तो आपत छ यहाँ रोटी डढेर भुसकोटी।
अब नेक्स्ट टाइम चाहिँ म मैदाको बनाउँछु।
कस्तो मिठो। अब ठ्याक्कै बजारकै बनाइछौ ल हेर। ए यस्तो छ नि त बजारमा। दिदी र भाइलाई, बहिनी र भाइलाई दुईवटा राखिदियो।
अलिक बटा राखिदिन्छु। भयो त। हजुर अनुजलाई, अनुष्कालाई, बाबालाई।
भोलि बकाएर राख्दा हुन
अँ
झन् मजाले खाने।
मैदा चाहिँ मैले अनुहार पनि हेर्न सक्नु हो।
ए खाजा बनाएर राखिदिँदा हुने रहेछ। किनेर खानुभन्दा त अब।
कोपिनको। सो गाइज, आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि आजलाई चाहिँ यति नै, भेट्नुपर्छ भोलिको अर्को नयाँ भिडियोमा। तबसम्मको लागि bye bye everyone, thanks for watching our video, bye bye, गएको।